म चाहिँ अतिरिक्त हुलक भकान्जेको हुँ, पत्र वितरक। मैले भनेको 50 सालको नियुक्ति हो मेरो। वैशाख 1 गते 2 गतेबाट भर्ना हो। अहिले 80 वर्षमा अवकाश भएको।
मेरो विष्णुराज श्रेष्ठ, घर नेता गैरी, जिल्ला यहीँ सोलुखुम्बु, अनि काम हुलाक, अतिरिक्तै हुलाकमा 50 साल भदौ 29 गते विभाग उद्घाटन हो, त्यहाँदेखिको हामीले काम गरेको।
सोलुखुम्बु हो। त्यतिखेर तपाईँको कसरी चिठी आउने, यस्ता अन्तर्राष्ट्रबाट उहरू के अरे त्यो पैसा आउने के चेकहरू नै आउने होइन जनताहरूको। कसरी हुन्थ्यो तपाईँको टेको लगाउने नै भारी हुन्थ्यो। तर पछाडि पछाडि गइसकेपछि जिल्ला हुलाकको टिकटै बिक्री भएन कि टिकट त्यो बिक्री नभइसकेपछि अनि अहिले कर्मचारी हो निकाल अब
त्यतिखेर भनेको त्यो ग्रामीण, पहिला त ग्रामीण हुलाक हो, अनि त्यहाँदेखि पछि अतिरिक्त भयो र पनि चिठीहरू आउँथ्यो निकै।
आउँथ्यो।
तलदेखि चाहिँ हाम्रो त्यतिखेर 7 नम्बर वार्ड अब के अरे नेता बतासे गाविसमा थियो। अनि त्यतिखेर वडाको चिठीहरू निकै आउँथ्यो, त्यसरी बाँड्थ्यौँ अनि लगाउँथ्यौँ लान्थ्यौँ, त्यति नै हो।
घर घर पुग्नुहुन्थ्यो।
पहिला घर घर पुग्ने त्यसै चलन त्यसरी गर्थ्यौँ। अनि आयो
तपाईँहरू त्यो चिठी लगेर जाँदाखेरि कुनै घरको त अब पढ्न लेख्न अलिकति त्यति बेला जान्नुहुन्न थियो होइन?
हजुर
तपाईँहरूले कहिलेकाहीँ हामी लु चिठी तपाईँले नै पढिदिनु भनेर भन्थे कि भन्दैन थियो त्यो समयमा तपाईँहरूलाई?
भन्थे बताइदिनुहोस्, अनि हामीले बचाएर हिँड्नु पर्थ्यो। हजुर
प्रायः उस्तै नजान्नेलाई मात्रै नभए भरे हेराउने भन्ने त्यसरी गरेर गर्थ्यो। आफ्नै गाउँकै छेउमा चाहिँ अब जान्दैन, तर प्रायः जसो त्यसरी हेराउँथ्यो। आफूलाई त त्यति पढिरहनु पर्ने अवस्था हुँदैन थियो हाम्रो चाहिँ।
ए, तपाईँले पढ्नुभएको याद छ?
मैले पढेको त झन्डै 35 सालतिर हो।
कतिवटा चिठी पढिदिनु भयो तपाईँले? त्यो समयमा त अलिकति लेखपढ नभएका मान्छेहरूको त पढ्नु पर्थ्यो होला नि तपाईँहरूले।
हजुर हजुर मैले पढेँ नि तपाईँको नि 15-20 जना जतिको त पढिदिनै पर्थ्यो। पढिदिनुहोस् भन्थ्यो, पढिदिन्थेँ मैले।
हजुर।
हजुर अनि अहिले पछाडि हुँदै आउँदा उयो एउटा चलनी मात्रै बोकेर हिँड्नु पऱ्यो। नियुक्ति पाउँदा त 315 थियो, 315बाट हुँदा हुँदा 400 4000 भयो।
तपाईँले?
त्यसरी नै हो। अब म चाहिँ हुन चाहिँ पहिला के अरे डाकबागमा गरेको, अहिले पछाडि चाहिँ पद उस गरेर पत्र वितरकमा गरेको।
त्यही हो सबैजना।
अब म पहिला त्यसरी मलाई चाहिँ पहिला 500मा थियो, के अरे 50 साल भदौ 29 गते उस गर्दा नि मलाई चाहिँ पहिला 500मा 400 थियो।
ए हजुर।
त्यो चाहिँ बल उमेरमा त्यति साह्रो उस भएन, कुट्यो तान्यो पर्थ्यो त्यसरी गरेर।
दुःख त घर लौरी घुम्नु पर्थ्यो मिस, घर लौरी नै घुम्नु पर्थ्यो।
तर त्यतिखेर म सरासरी गयो, चिठी ल्यायो, त्यसरी गऱ्यो। अनि बादमा
पत्र कसरी आउने नि तपाईँको त्यतिखेर त
उमेरको बेलामा त्यति साह्रो थाहा भएन, अब कतै दिल फट्टक फुट्टुक हिँड्यो के जाति त्यस्तै। अहिले पो यो गति भयो।
बिर्सिहालिँदो रहेछ।
त्यति पनि हाल्ने त्यतिखेर उमेरमा अब त्यो गर्ने त त्यति कुरा आएन, अहिले पो यो गति त।
हजुर
त्यति बेला चाहिँ अब आफ्नो कामलाई नै बढी तपाईँले प्राथमिकतामा राखेर काम गर्नुभयो, दुःखलाई नसम्झिकन।
हजुर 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 दण्डकालमा चाहिँ बाँड्न दिएन कृषि विकास ब्याङ्कको चिठी, अनि त्यो नि हामी लुकाउँदै दिन्थ्यौँ।
हजुर। ए, त्यो यहाँले भन्नुभएछ द्वन्द्वकालतिरको अनुभव सुनाउनु न, कस्तो थियो, कसरी काम गर्नुभयो?
दण्डकालमा त कृषि विकास ब्याङ्कको चिठी त भन्दै दिन लागेन नि, अगेनामा हालिदियो भन्थ्यो, नदीतिर बगाइदियो भन्थ्यो। अनि अब हामीले अब ऋणी खाएकाहरूको बुझाउनु पर्ने, फेरि आफ्नो जागिर सोझो गर्नुपर्ने, बुझाउँदै दिन्थ्यौँ लुकाउँदै।
डर हुन्थ्यो होला?
डर हुन्छ नि तपाईँ, कुट्थ्यो नि। अलि राम्रो राजनीतिले जान्नेले त कुट्दैन, छुट्टै राजनीति गर्नेले त कुट्ने।
ए, तपाईँले कुटाइ पनि खानु भएको छ?
खाएँ नि तपाईँ त। यो कृषि विकास ब्याङ्कको चिठी नदे भन्दा दिएँ मैले जबरजस्ती। अनि त्यस बारेमा अनि कुट्यो नि मलाई 2-3 ठाउँ।
ए, कसरी कुट्यो तपाईँलाई माओवादी?
त्यो त अहिले त इन्डिया कता छ, छैन हो माओवादी।
माओवादीहरूले? ए, अनि त्यो चिठी तपाईँले जे होस् तपाईँले आफ्नो काम कर्तव्य पुरा गर्नुभयो।
पुरा गरेँ मैले, लुकाएरै दिएर भने पनि पुरा गरेँ। आफ्नो दायित्व त गर्नु पऱ्यो, नभए मलाई अफिसले फेरि गाफिला दिन्छ, दिन्थेँ म।
कृषि विकास ब्याङ्क भनेपछि यहाँ सल्लेरीमा जिल्लामा त्यो चाहिँ कहाँबाट आउँथ्यो, कसको चिठी थियो?
हो हो। यहाँ कृषि विकास ब्याङ्कले चिठी काट्ने, चिठी पठाउने ऋणीहरूलाई, अनि त्यो ऋणीहरू चाहिँ घर घर बुझाइदिनु पर्ने कि उहाँ, अनि घर घर लगेर त्यो जनताको पैसा हो, नदे चिठी भन्थ्यो कि।
ए ए उनीहरूले चाहिँ अब के, उनीहरूले चाहिँ के राम्रो काम गरेको कि नराम्रो काम गरेको, तपाईँको विचारमा के लाग्छ?
एक किसिमले राम्रो नि गर्यो, गरिबलाई अलिकति मिना नि गराइदियो, ऋणहरू बुझाउन नसक्नेलाई मिना गराइदियो।
ए
एक किसिमले अलि नराम्रो पनि गर्यो। अब राजस्व ढिकुटीमा भए त जनताले पाउने हो, ढिकुटीमा छैन भने त जनताले पाउँदैन। मैले चाहिँ अनुभव मेरो चाहिँ
त्यो बेला तपाईँको दुईतर्फीको नराम्रो पऱ्यो नि, अर्काको तिर्नु नपर्दा मिना गरिदिँदा त्यो पनि राम्रो होइन, सत्य काम त होइन।
होइन।
जस्तै दुःखमा भोकमा खान्थ्यो, अब हुलताल परेर चाहिँ त्यस्तो गर्नु त त्यो पनि राम्रो काम त होइन।
हजुर,
तर माओवादी एकतिर भन्ने, आर्मीहरू एकतिर भन्ने, उस गर्दै लड्दाखेरि त धेरै गाह्रो नि त। सोझो जतिको कुरा नै पनि होइन, यो त अप्ठ्यारो अब कुनपट्टि गर अब
सोझो जनता मिचाइमा परेको थियो नि त्यतिखेर।
अरू त्यस्तो के छ तपाईँको, त्यस्तै उहाँले कुटाइ खाएको तपाईँको त्यस्तो के अनुभव
कसले त्यसमा चाहिँ मलाई चाहिँ भएन,
है? सजिलै भयो तपाईँलाई काम गर्न।
सजिलै भयो।
तपाईँको त्यस्तो केही छ अरू मिठो तितो चिठी बाँड्दै गर्दाखेरि अथवा तपाईँले कहिलेकाहीँ अब ढिला पुगेको अनुभव, कहिलेकाहीँ अब आज पुग्नुपर्ने चिठी एक दुई दिनपछि ढिला पुऱ्याउनु भएको थियो कि त्यस्तो भयो कि?
अरू त ढिला त भइ नै हाल्छ। हेर्नुहोस्, अब दिनभरि अफिस गऱ्यो, बेलुका 4 बजी छुट्टी हुन्छ, अब त्यो चिठीलाई अब भोलिपल्ट पो जानु पऱ्यो।
ए
अब भनौँ न एक अतिरिक्त भनेर एक गाविसको हुलक हो, एक गाविस चाहिँ कति ठाउँ पुग्नुपर्छ, छिडिङ खर्क, लामजुरा, किन्जा यति घुम्नुपर्ने। अनि समयमा त कहाँ नपारिने, दिनै नपाउने, नभ्याइने
ए गाली गर्थे कि
गर्दैन थिएँ। गाली त बन्द गर्दैन थिएँ। अब काम गर्दा गर्दै कता गाली गर्नु
तपाईँले? त्यस्तै अब तपाईँ हुलाकमै काम गरेको हिसाबले गर्दा तपाईँले कहिलेकाहीँ त्यो लेखपढ नगर्नेहरूको चिठी कहिलेकाहीँ लेखिदिनु भनेर तपाईँलाई भन्थे कि भन्दैनथे?
भन्थे। थुप्रो लभ चिठीहरू लेख्न लाउँथे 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 लेखिदिन्थेँ नि।
लेखिदिनुहुन्थ्यो?
अब के गर्नु,
के लेख्नुहुन्थ्यो तपाईँले त्यति बेला चाहिँ? उहाँले जे भन्यो त्यही लेख्नुहुन्थ्यो कि तपाईँ आफ्नै मनको खुसी लेख्नुहुन्थ्यो?
मनको खुसीले होइन, उनीहरू सिकाउँथे नि त।
ए
हजुर, उनीहरू यसो यसो लेखिदिए भन्थे, अनि उनीहरूले भनेअनुसार म लेखिदिने। लभ चिठी थुप्रो लेख्ने तपाईँको, कति लेखेँ लेखेँ अब बिर्सिहाल्यो। सफल त कतिको भयो होला, कतिको भएन होला है, लेख्न लाउने अब त्यस्तै हो नि। आफ्नो मन ज्ञानले त म लेख्थेँ, उनीहरूले जे बतायो त्यही चाहिँ लेखिदिने।
ए त्यो चाहिँ तपाईँले धेरैको गर्नुभयो त्यसो भए
गर्ने 22-25 जना जस्तोको गरेँ।
लभ चिठी?
लभ चिठी। अब त्यो हामीले टिकट बेच्नुपर्ने, सरकारको राजस्व उठाउनु पर्ने, अब लेखिदिए पनि लेखिदियो, टिकट नाच्नु पठाइदियो।
त्यो चाहिँ गाउँकै हुन्थ्यो कि टाढा पठाउनु पर्ने हुन्थ्यो?
गाउँका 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 केटी केटा त्यस्तो।
ए
त्यहाँ भोलि थाहा भयो भने दण्ड खुन्नुहुन्छ, हामीले कारबाही हुन्छ।
त्यसो
तपाईँको त्यो त पहिल्यै नियम सिकायो नि त अघि भने, यो
त्यहाँ त अलिकति च्याचेको रहेछ भने पनि हामीले गम लाएर टाँसेर नि दिनुपर्छ।
त्यो लाछा भनेको त्यो लगाएर अब बाँधेको नखोल्नु, त्यो नफुटोस्, अनि चिठी ल्याएर टाढो पर्छ आफ्नो जेबमा लानु, ल्याएको चिठी फेरि बाँटिहाल्नु, चिठी बास नराखोस् भनेर त हामीलाई पहिला बताएको।
पाउँदैन। हो,
अनि त्यो जाने तरिका
ए
साधारण चिठीहरूको चाहिँ अब सही लिनु पर्दैन थियो, रस्ते चिठीहरू त पुरा सही लिएर मात्रै अनि उनीहरूलाई दिनु पर्थ्यो।
हामीले त्यो गर्ने त कुरा बुझाउने तरिकामा।
त अब टिकट अघि कुरा गर्नुभयो होइन, टिकटको बारेमा, यो हुलाक टिकटको बारेमा तपाईँहरूलाई के थाहा छ? तपाईँ यो हुलाक टिकट के हो भनिदिनुहोस् न तपाईँहरूलाई लागेको कुरा।
हुलक टिकटको के भन्नु त मिस, अब हुलक टिकट दिन्थे, अब टिकट बिक्री गर्ने, यहाँ राजस्व ल्याउने, बुझाउने।
हुलाक टिकटमा के के हुन्थ्यो थाहा छ तपाईँहरूलाई? त्यो टिकटमा के के लेखेको हुन्थ्यो?
टिकटमा रु यति भनेर तोकिएको हुन्छ, 10 को अथवा 5 को 2 को 1 को तोकिएको हुन्छ। कुनै सगरमाथाको नक्सा हुन्छ, कुनै यस्ता अब कलाकारहरू अब समाजसेवीहरूका फोटाहरू हुन्छ, है नारायण गोपालहरूका होइन, यिनीहरूको फोटो हुन्थ्यो।
तपाईँले कति कतिमा बिक्री हुन्थ्यो अथवा टिकटको मूल्य कति हुन्थ्यो, अथवा कहिलेकाहीँ चाहिँ मूल्यभन्दा बढी बेच्ने त्यस्तो पनि हुन्थ्यो नि त? हुन्थ्यो रे।
मूल्यभन्दा बढीमा बेच्न पाइँदैन, जुन तोकेको छ त्यहाँ लेखिएको छ त्यो बमोजिम मात्रै हो।
कति कतिको टिकट पाइन्थ्यो?
टिकट त मैले 10को भन्दा त माथि त देखिनँ। हजुर, 10 रुपियाँको हुन्थ्यो, रजिस्ट्री हुन्थ्यो त्यतिखेर 10को।
तर र त्यो रजिस्ट्रारको लागि र त्यो सामान्य लागि छुट्टै छुट्टै लाग्थ्यो नि टिकट होइन?
हो, छुट्टै लाग्छ, 2 रुपियाँको, 5 रुपियाँको, धेरै त 2 रुपियाँ मात्रै हो साधारण।
पहिला त्यसो
हजुर।
तपाईँ गोर्खा पत्रहरू जान्थे, बिटाका बिटा पत्रहरू झन्डै 50-60वटा जस्तो त्यो दिनु जान्थे। उतिखेर त कसरी आउने नि त, अझ इलाका हुलाकबाट बोक्नु पर्दा त ढाक टेको लाएरै बोक्नुपर्छ।
अहिले चाहिँ
पछि पछि त हराउँदै गयो। पछि पछि त अब हुलाक पनि बाँडियो, अतिरिक्त र अनेको इलाका कता कता गरेर बाँड्यो, बाँडिसकेपछि अलिक कम भयो, कम भएपछि भारी पनि भएन, त्यही 22-25वटा 22-25वटा आउँथ्यो।
तपाईँलाई त्यो पहिला धेरै बोक्नु पर्दाको र पछि अलिक कम बोक्दा के भयो बिचमा? तपाईँलाई मनमा खुसी लाग्यो कि ल यो ठिकै रहेछ भन्नुभयो कि अलिक धेरै बोक्न पाए हुन्थ्यो कि?
पहिला म धेरै बोक्न पाएँ अलिकति, अब के भने अधिकार पनि पाइन्थ्यो होइन, जो पायो त्यसले अब गाली गलौज गर्नु मिल्दैन थियो। अनि पछि अलिक थोरै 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 भइसकेपछि त अब अलि कानुन पनि अलिक निच हुँदै त्यस्तो अनुभव भयो कि मलाई चाहिँ।
पहिला अब सम्मान पनि छुट्टै थियो होला गाउँमा।
मान छुट्टै हुन्थ्यो पहिला, गाउँमै जाँदा पनि पत्र व्यापार गर्न जाँदा पनि मान्यता हुन्थ्यो। पछाडि अलि हराउँदै हराउँदै गयो।
त्यति बेला गाउँमा के भन्थे तपाईँहरू पत्र वितरक आउँदाखेरि, त्यहाँ गाउँमा पुग्दाखेरि, त्यो घरमा पुग्दाखेरि के भन्थे, कसरी मान्थे तपाईँहरूलाई, कस्तो सम्मान हुन्थ्यो?
ए भन्थे नि तपाईँको कोही भए हुलाके दाइ मेरो पनि पत्र लगिदिनुहोस्, मेरो लग चिठी छ भन्थे नि, भन्छ नि तपाईँको।
ए लभ छुटिसक्यो भन्थे। अनि लानुहुन्थ्यो
लानु पऱ्यो नि, राजस्व हेरेपछि त लानु पऱ्यो।
है।
हजुर
अनि तपाईँको त्यस्तो केही छैन? तपाईँहरूलाई चाहिँ गाउँमा कस्तो के गर्थे?
होइन, त्यसो अब आफूले त्यसरी धेरै चिठी पहिला पहिला हुलाकै नहुँदा कोही पठाउने चिठी लेख्नु त अलि धेरै पहिला यति जागिर एउटा उनीहरूलाई आफूलाई भेट हुन्छ भनेर नपछि त्यति लेख्नु पनि परेन। अब आफै
अब पहिला र अहिलेको समय त अब धेरै नै भइसक्यो। अब त मोबाइल आयो, प्रविधि आयो।
हजुर
यो नयाँ प्रविधिबारे तपाईँलाई के लाग्छ?
हजुर।
अब पहिलाकै ठिक हुन्थ्यो कि अहिलेको नयाँ प्रविधि लाग्छ, ठिक लाग्छ तपाईँलाई?
अब त्यो त सबलाई त
सहुलियतलाई हेर्ने हो भने अहिलेको राम्रो, तर काम गराइ हेर्ने हो भने पहिलाको राम्रो। पहिला परिपक्व हुन्थ्यो जे कुरा पनि।
त्यो पनि ठिक छ।
अब अहिले चाहिँ भनौँ न, अब चिठीहरू लेखेर पर्खेर बस्नु पर्दैन, मोबाइलद्वारा काम एकैछिनमा खबर आदान प्रदान हुन्छ।
नयाँ
पहिला चाहिँ अब त्यो कलमले लेखेर पठाउँदा हप्ता 15 महिना बित्थ्यो, त्यही हो।
अहिलेको जे छिटो।
अहिलेको छिटो भयो।
अब के छ तपाईँहरूको, अब कसरी अब यो सरकारले अब तपाईँ जाँदै गर्दाखेरि तपाईँहरूलाई खाली हात पठाएको छैन नेपाल सरकारले होइन, यो चाहिँ के भन्नुहुन्छ, यसको लागि तपाईँलाई के लागेको छ?
हजुर ठिकै छ। अब पहिला त यो अब अतिरिक्त हुलाकलाई त थिएन, पछाडि सरकारले दियो, यसमा खुसी नै छ।
अहिले जुन यो नेपाल सरकारले हुलाकप्रति गरेको काम कारबाहीहरू तपाईँलाई के लाग्छ, कस्तो छ
हुलाकप्रति गरेको कामहरू मेरो विचारमा चाहिँ राम्रै गरेको हो।
निर्णयहरू जुन छन्?
अतिरिक्त हुलाकलाई यस्तो बन्दोबस्त थिएन, यस्तो पाउने सेवा सुविधाहरू थिएन पहिला, अहिले त्यो सुविधा दिएको छ, राम्रै लागेको छ मलाई त, मेरो मनले चाहिँ राम्रै भन्छ।
ए खुसी लागेको छ।
हजुर।
हजुर। त्यसो त अब कसरी तपाईँहरूले अब यो अवकाश पाउँदै हुनुहुन्छ, अबको समय कसरी बिताउने योजना छ, अबको उमेरहरू?
अब योजना त तपाईँको दुई चारवटा खसी पाल्ने, बेच्ने, जीविका चलाउने।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 59मा लागेँ। हजुर,
59 पुग्नुभयो। तपाईँ ठ्याक्कै कति वर्षबाट सुरु गर्नुभएको थियो काम चाहिँ?
मैले 50 सालबाट सुरु गरेको हो।
50 साल। तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर म 22को थिएँ कि 24को कता थिएँ, 22को थिएँ होला।
ए, अनि तपाईँले यो पत्र वितरक बाहेक अन्य काम तपाईँले किन रोज्नु भएन अथवा खोज्नु भएन कि?
घर विवाहित भइयो, टाढा टाढो जान सकिएन, त्यसैलाई ध्यान दिएँ बसेँ।
ए, जस्तै त्यही तपाईँलाई खुसी लाग्यो, त्यसमै तपाईँ रमाउनु भयो।
हजुर, रमाएँ।
ल, अन्तिममा तपाईँलाई के भन्नु मन लागेको छ?
हजुर, अब त के भन्नु र अब।
त्यस्तो तपाईँले बिर्सनै नसक्ने त्यस्तो केही अविस्मरणीय क्षणहरू छ भने सुनाउनु मिल्छ काम गर्दाको।
त्यस्तो केही छैन हजुर, छैन।
सबै ठिक छ।
अब बुढो नि भयो, अब त्यति।
त्यो त अघि उहाँले भन्नुभयो एउटा चास अनुसारको।
हजुर।
अब जस्तै हामी बाल्यकाल भयौँ, जवानकाल भयौँ, त्यो बेला कुन कुन काम गऱ्यौँ, कस्तो अवस्था आइलाग्यो र अहिले कुन अवस्था भयो, अब त्यस्तो चाहिँ कुरा भनेको त्यो अवस्थाले बताउँदो रहेछ।
हजुर।
अब यतिखेर जुन बच्चामा गरेको काम जस्तो गर्छु भने नानी सकिँदैन, नानी क्याटले पनि पछ्याउनु हुँदैन।
सकिँदैन। हजुर।
अब आफूले यसो गरौँ भने अर्को अरू यसरी गरौँ भने नानी क्याटले बुझ्दैन नटेर्ला। सबैभन्दा बाल्यकाल जवानकाल राम्रो रहेछ, वृद्धकाल नराम्रो।
हो।
अब हामीलाई कम्फर्ट भयो, अब यति बुझ्यो, यति सही घाटा दायाँ बायाँ भयो भने त भयो। माया हुनेले यसो डोर्याउँछ, बुझ्नेले यसो यो बडा यस्तै गरौँ है, यो बताइदिउँ, यो गरौँ भन्ने हुन्छ। सबै लेखापढी छ। पहिलाको बुढोहरू हामी लेखापढी जान्दैनौँ, एउटा मोबाइल चलाउन हामी जान्दैनौँ।
धेरै हुँदैन, त्यही त।
पहिला त हामी पनि यसरी लेखापढी पनि गर्नु खोज्थ्यौँ, अघि उहाँले भन्नुभयो चिठी त लेखिदियो नि, तर आज त्यत्तिकै जान्थ्यो भने आज मोबाइल हेर्नु जान्दैन, गाह्रै छ।
हजुर।
नानी क्याटीको सोचाइ आफ्नो अलग पर्छ, त्यस्तै अलिक दुःख चाहिँ त्यति लाग्छ नभए। र अलिकति कति भने पहिला सत्य सत्य नै हो भन्ने लाग्छ, तर
सबै ठिक छ।
हो नि।
पहिला सत्यको कुरा मात्रै खोजेर त आज असत्यको दमाई बङ्गाउला नगरी घिउ आउँदैन भने गर्छ भने अब आफू त सक्दैन, त्यस्तो चाहिँ अप्ठ्यारो।
ल हुन्छ, तपाईँ दुवैजना धेरै धेरै धन्यवाद है।
हस् हस् हस्।
ल धन्यवाद।
अब तपाईँहरूको यो बाँकी जीवन एकदम स्वस्थ रहनुहोला, खुसी रहनुहोला।
हस्। हुन्छ।